नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ हिमाली डाँफे टेक्नोलोजी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ र यो च्यानलमा अपलोड भएको भिडियोहरू तपाई फ्रीमा हेर्न, सुन्न र सिक्न सक्नुहुनेछ र यो च्यानल नेपाली भाषामा उपलब्ध छ। र साथीहरू, अब म तपाईहरु समक्ष कम्प्युटर सम्बन्धी थोरै सानो भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु। सो लागौं स्क्रिनतर्फ। विशेष त साथीहरू, हामीले हाम्रो कम्प्युटरमा विभिन्न किसिमको फाइलहरू अर्थात् फोल्डरहरू हैन, जस्तो यस्तो फोल्डरहरू हामीले बनाएको हुन्छौँ हैन, र हाम्रो जति एप्लिकेसनहरू हुन्छन् भनौँ, अब यो एप्लिकेसनहरू भए हैन, यिनीहरूलाई हामी यो स्क्रिनबाट, आफ्नो कम्प्युटरको स्क्रिनबाट कसरी हाइड गर्ने, मतलब छिपाउने हैन, अरूले नदेखोस् भनेर छिपाउने, कसरी लुकाउने भन्ने बारेमा म तपाईहरुलाई केही बताउन गइरहेको छु। साथीहरू, कृपया यो च्यानललाई फलो गर्नुहोला र सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला भन्न चाहन्छु। र साथीहरू, सर्वप्रथम त्यस्तो कठिन कुराहरू त छैन हैन, प्राय अब कम्प्युटर चलाउने साथीहरूलाई सबैलाई थाहा नै होला, तर विशेष गरेर यो नयाँ नयाँ कम्प्युटर सिक्ने हैन, नयाँ चलाउने साथीहरूको लागि पक्कै पनि यो मेरो भिडियो ट्युटोरियल उपयोगी हुनेछ भन्ने पूर्ण आशा लिएको छु। र साथीहरू, जस्तो मैले अघि भनिसकेको छु हैन सबै कुरा, जस्तो यो my URL address छ हैन, सपोज यो भयो हैन, अर्थात् यो न्यू माइक्रोसफ्टको यो यिनीहरू भयो, अर्थात् एनिवन हैन, यिनीहरू मध्येमा जुनै कुनै पनि अब यहाँबाट तपाई हाइड गर्न चाहनुहुन्छ अर्थात् छिपाउन चाहनुहुन्छ र कसरी छिपाउने त भन्ने कुराको लागि म बताउन गइरहेको छु। साथीहरू, कृपया ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त हामीले जस्तो यो मेरो फोटो ग्यालरी छ है, यो फोटो ग्यालरीलाई म लुकाउन चाहन्छु, जसको लागि तपाईले आफ्नो माउसको राइट की प्रेस गर्नुहोस् अर्थात् क्लिक गर्नुहोस्। त्यस पछाडि तल, सबभन्दा तल हैन, स्क्रोल डाउन तल प्रोपर्टिज भन्ने छ, यो प्रोपर्टिजमा क्लिक गर्नुहोस्। अब यो प्रोपर्टिजमा क्लिक गरिसकेपछि अब यहाँ हेर्दै जानुहोस् हैन। अब जस्तो कि यो भइसकेपछि आफूले आफ्नो जनरल, यो जनरल भन्ने अप्सन, यहाँ ब्याकमा सेक्युरिटी छ हैन, यसको जुन जनरल फ्रन्ट साइडको जनरलमा क्लिक गर्नुहोला साथीहरू है। क्लिक गरिसकेपछि यहाँ हेर्दै जानुहोस् हैन, यहाँनिर के छ त भन्दाखेरि अप्सन छ रिड ओन्ली, हिडेन हैन, एडभान्सेड छ। अब जस्तै मैले यो मेरो डेस्कटपको स्क्रिनबाट म यसलाई हिडेन गर्न चाहन्छु, मतलब छिपाउन चाहन्छु भने मैले यो हिडेनमा तपाई क्लिक गर्नुहोस् है। यसरी क्लिक गरिसकेपछि एप्लाई गर्नुहोस्, ओके, अनि त्यस पछाडि ओके क्लिक गर्नुहोस्। अब हेर्नुहोस् त, यहाँ मेरो ग्यालरी छिपिसकेको छ साथीहरू।
ग्यालरी मेरो छिपिसक्यो। अब यहाँनिर खोज्दाखेरि म भेट्दिनँ। र हेर्नुहोस्, यहाँ मात्र होइन, अब तपाईँ गएर तपाईँको आफ्नो स्टार बारमा पनि तपाईँले भेट्नुहुन्न। हेर्नुहोस्, क्लिक गर्नुहोस्, यहाँनिर ग्यालरी हेर्नुहोस्, कहीँ भेट्नुहुन्छ? ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् कहीँ छैन। यहाँ हेर्नुहोस्, ग्यालरी कहीँ छैन है। ग्यालरी मेरो छिपिसक्यो, मतलब हिडेन मैले गरिसकेँ। अब यो त भयो हिडेन गरियो हैन, मेरो छिप्यो लुक्यो। तर अब मैले कसरी यसले फेरि अनहिडेन गर्ने? फेरि मलाई त आवश्यक पर्छ कुनै बेला हैन, त्यो बेला मैले यसलाई चाहिँ कसरी गर्ने त भन्ने विषय पनि चासो रहन्छ। किनकि मैले लुकाउने मात्रै भने तर खुलाउने चाहिँ भनिनँ भने त फेरि यो त अधुरो हुन्छ हैन। त्यसको लागि केही छैन, म त्यो बताउने नै छु साथीहरूलाई। जस्तो अब त्यो लाग्ला मैले अहिले एउटा मात्रै अब यहाँ गरेर देखाएँ हैन, लाग्ला यो एउटा यो ग्यालरी मात्रै हुँदो रहेछ, अरू नहुने रहेछ भन्ने लाग्ला हैन। त्यसले गर्दा साथीहरू त्यो होइन, जुनै एप्लिकेसनहरू पनि तपाईँको हैन हिडेन हुन्छ। मतलब म यो गुगल क्रोम है, मेरो यो गुगल क्रोमलाई पनि म लुकाउन चाहन्छु है। सेम जनरलमा आउनुहोस्, यहाँनिर हेर्नुहोला तल लास्टमा यहाँ हिडेन छ, एप्लाई गर्नुहोस्। यो एडमिनिस्ट्रेटर माग्दो रहेछ। ओके, अहिले मैले यो एडमिनिस्ट्रेटरलाई उ गर्दिनँ। जसै अब यो पनि हुन्छ साथीहरू, सबै आफ्नो एप्लिकेसनहरू लुकाउन छिपाउन सकिन्छ। अब जस्तै यो my URL address छ हैन, अब यसलाई पनि म छिपाउन चाहन्छु, सेम त्यसरी जानुहोला। अब यहाँनिर हिडेन छ हैन, यहाँ हेर्नुहोला हिडेनमा एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्, ओके गर्नुहोस्। ल my URL पनि छिपिसक्यो साथीहरू है। अब यहाँनिर तपाईँले खोज्दाखेरि कहीँ पनि भेटिनेवाला छैन। त्यसले गर्दा यस्तो कुनै अब अति आवश्यक पर्छ साथीहरू, जस्तो कि महत्त्वपूर्ण अर्थात् गोप्य डकुमेन्टहरू हुन्छ आफ्नो हैन, अब अर्थात् कुनै गोप्य फाइलहरू होला, गोप्य चाहिँ नि फोटोहरू होला, गोप्य चाहिँ नि अब भिडियोहरू हुन सक्छ साथीहरू हैन। त्यस्तोहरू अरूले नदेखोस् तत्कालै भनेर आफूले चाहिँ आफ्नो उमा सेभ गरेर राख्न सकिन्छ। सेभ गरेर पनि राखिन्छ, विभिन्न एप्लिकेसनहरू पनि पाइन्छ हैन, अब त्यहाँबाट पनि हामी गर्न सक्छौँ। तर यो चाहिँ एउटा कम्प्युटरको आफ्नो इन्टरनल सिस्टमबाट नै अब हिडेन गर्न सकिन्छ, त्यहीबाट हामीले छिपाउन सकिन्छ। अब यो त भयो छिपाउने हैन। अब जस्तो फेरि त्यसलाई अब हामी हेर्न चाहन्छौँ त हामी कसरी फेरि ओपन गर्ने त भन्ने विषयमा जाउँ। अब हामी यहाँनिर आफ्नो तपाईँको स्टार्ट बटनमा क्लिक गर्नुहोला, जस्तो यहाँ हेर्नुहोस् हैन, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि यहाँ टाइप गर्नुहोस् ओके कन्ट्रोल प्यानल है, यहाँ हेर्नुहोस् कन्ट्रोल प्यानल टाइप गर्नुहोस्। ओके, यहाँ कन्ट्रोल प्यानल आइसकेको छ, यसलाई क्लिक गर्नुहोस्। राम्ररी हेर्नुहोला साथीहरू। र अब कन्ट्रोल प्यानल ओपन गरिसकेपछि तपाईँ यहाँ हेर्नुहोला file explorer option, file explorer option है, यहाँ हेर्नुहोला राम्ररी। ओके, यस पछाडि यसलाई तपाईँ आफ्नो माउसको लेफ्ट की डबल क्लिक गर्नुहोस्।
है। डबल क्लिक गरिसकेपछि यहाँनिर यस्तो खुल्छ। यो खुलिसकेपछि अब यो जनरल अप्सनमा अब यो यसरी आएको छ। अब तपाईँ यहाँ यस पछाडि तपाईँ यो भ्यूमा जानुहोस् है। अब यो भ्यूमा गइसकेपछि यहाँ हेर्दै जानुहोस् सबै हैन, यहाँ पढ्नु होला, म यो नपढौँ हैन, तपाईँ आफूले पनि हेर्न सक्नुहुन्छ, पढ्नु होला, किनभने भिडियो लामो हुन जान्छ। त्यसले गर्दा यहाँनिर हेर्नुहोस् हिडन फाइल एन्ड फोल्डर्स है, यहाँ हेर्नुहोला hidden file and folders, don't show hidden file folders or device छ एउटा show hidden files folders and device छ। अब तपाईले अघि जति पनि हिडन गर्नुभएको थियो फाइलहरू, फोल्डरहरू अर्थात् डिभाइसहरूलाई भने अब तपाईले यसलाई यहाँनिर सोमा है, यो सोमा क्लिक गर्नुहोस्। सोमा क्लिक गरिसकेपछि सो हिडन फाइलमा क्लिक गरिसकेपछि साथीहरू यहाँ एप्लाई गर्नुहोस् है, अनि ओके गर्नुहोस्। अब त्यस पछाडि यसलाई मिनिमाइज गरौँ। अब अघि हेर्नुहोस् त, मैले ग्यालरी, फोटो ग्यालरीलाई हिडन गरेको थिएँ, my URL एड्रेसलाई चाहिँ हिडन गरेको थिएँ हैन। अब यसलाई अब तपाईले के गर्न चाहनुहुन्छ त, अब आफूले युज गर्न सक्नुहुन्छ। र फेरि तपाईले अब आफ्नो काम सक्नुभयो, तपाईले युज गरिसक्नुभयो। अब यसलाई यसरी ओपन गर्न सक्नुहुन्छ तपाई। ओके, यसरी ओपन गर्न सक्नुहुन्छ तपाईले आफूले सरी आफ्नो फाइलहरू हेर्न सक्नुहुन्छ, सबै युज गर्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, सेयरिङ गर्न सक्नुहुन्छ, सब काम गर्न सक्नुहुन्छ। त्यस पछाडि सबै काम सिद्ध्याएपछि तपाईले यसलाई फेरि तपाई उही छिपाउन चाहनुहुन्छ, उही हिडन गर्न चाहनुहुन्छ हैन भने पुनः तपाईले तपाईको स्टार्ट बारमा गएर पुनः कन्ट्रोल प्यानल टाइप गर्नुहोला। कन्ट्रोल प्यानल टाइप गरिसकेपछि साथीहरू मैले अघि भनेको छु फाइल एक्सप्लोरर अप्सन हैन, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि भ्यू गर्नुहोस् है। भ्यू गरिसकेपछि don't so hidden फाइलमा क्लिक गर्नुहोस् अनि एप्लाई गर्नुहोस् है, अनि ओके गर्नुहोस्। ओके, हेर्नुहोला अब फेरि छिप्यो है, अब फेरि भेटिँदैन। र छिपाउने आफूले फेरि चाहेको अवस्थामा आफ्नो डेस्कटपमा ल्याउने अनि फेरि युज गर्ने अनि फेरि छिपाउने भयो हैन। यो सम्म हामीले बुझ्यौँ। राम्ररी हेर्नुहोला साथीहरू, कृपया तपाईहरुले नबुझेको कुरामा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहाँ तपाईहरुको रिप्लाई दिनेछु। र त्यस पछाडि अब तपाई त्यसलाई हिडन गर्न चाहनुहुन्न, आफ्नो डेस्कटपमै राख्न चाहनुहुन्छ भने पुनः कसो गर्ने त भन्ने कुरा आउँछ। यहाँ तिनटा अप्सनहरू, जनरल अप्सन चाहिँ तिनटा अप्सनहरू छन् साथीहरू। यो अप्सनलाई चाहिँ हामीले मस्ट रिमेम्बर गर्नुपर्ने आवश्यकता छ हैन। अब यहाँनिर हामीले फोल्डर अर्थात् डिभाइस फाइलहरूलाई चाहिँ अब हाइड गर्यौँ हैन, छिपायौँ, अनि पुनः हामीले ओपन गर्यौँ अनि युज पनि गर्यौँ हामीले हैन त्यसलाई। तर अब फेरि हामी पहिलाको जस्तै हामी डेस्कटपमै राख्न चाहन्छौँ, डेस्कटप आइकनमै राख्न चाहन्छौँ भने कसरी राख्ने त भन्नेतिर म बताउन लागेको छु। र पुनः तपाई आफ्नो स्टार्ट मेनुमा जानुहोस् अनि यहाँनिर क्लिक गर्नुहोस्, कन्ट्रोल प्यानल टाइप गर्नुहोस् त्यस पछाडि कन्ट्रोल प्यानल खुल्छ यसरी। यो कन्ट्रोल प्यानल खुलिसकेपछि फेरि फाइल एक्सप्लोररमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ यो भ्यूमा जानुहोस् है। भ्यूमा गइसकेपछि फेरि सो फोल्डर गर्नुहोस्, पुनः यसलाई एप्लाई गर्नुहोस् है। अब एप्लाई गरिसकेपछि साथीहरू, अब जस्तो यो मेरो अघि छिपाएको थिएँ, खोले, फेरि छिपाएँ, अहिले पनि खोले। अब यसलाई तपाईँ यहीँ राख्न चाहनुहुन्छ भने यतिकै छोड्दा पनि हुन्छ, तर एक्चुली यसलाई ओरिजिनल पहिलाको जस्तै बनाउनको लागि चाहिँ तपाईँ पुनः यो अप्सनलाई क्लिक गर्नुहोला। हेर्नुहोला साथीहरू, यो मैले छिपाएको थिएँ, यो छिपाएको थिएँ भने पुनः यसको यो अप्सनलाई अर्थात् यो एप्लिकेसनलाई अर्थात् यो फोल्डर डिभाइसलाई चाहिँ तपाईँ आफ्नो माउसको राइट कीलाई क्लिक गर्नुहोस्। त्यस पछाडि यसरी खुल्छ र यहाँनिर प्रोपर्टिज छ, प्रोपर्टिजमा तपाईँ क्लिक गर्नुहोला। त्यस पछाडि पुनः जनरलमा आउनुहोस् है। जनरलमा आइसकेपछि अघिकै अप्सन हेर्नुहोस् त, यहाँनिर हिडेनमा आफूले क्लिक गरिएको थियो हैन, यहाँ मार्क गरिएको थियो। यो हिडेन मार्क गरेकोलाई अनमार्क गर्नुहोस् है, अनमार्क। ओके, अनमार्क गरिसकेपछि एप्लाई गर्नुहोस् अनि ओके गर्नुहोस्। ल, तपाईँको यो यसरी भयो। अब एउटा मैले यो my URL address थियो, अब यसलाई पनि आफ्नो माउसको राइट की क्लिक गर्नुहोस्। क्लिक गरेर प्रोपर्टिजमा जानुहोस्। त्यस पछाडि तपाईँ यहाँ हेर्नुहोस्, अघि मैले यहाँनिर हिडेनमा चाहिँ नि मार्क गरेको थिएँ, यसलाई अनमार्क गर्नुहोस्। अनमार्क गरेँ, एप्लाई गर्नुहोस्, ओके गर्नुहोस् अनि ओके गर्नुहोस्। ओके, तपाईँको यो भयो है। त्यसो भइसकेपछि तपाईँले आफ्नो उसलाई जस्ताको तस्तै राख्न सक्नुहुनेछ साथीहरू। र यहाँ मैले अरू फोल्डरहरू पनि गरेको छु, म यसलाई हिडेनै गर्न चाहन्छु। र साथीहरू, यो सम्बन्धी यति नै जानौँ है, यति भए प्रश्न बुझिन्छ। यदि कुनै नबुझिएमा, कुनै यसमा दुविधा भए, समस्या परेमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको जवाब दिनेछु भन्दै आजको यो मेरो भिडियो ट्युटोरियलबाट लगभग बिदा हुने समय पनि भयो। र बिदा हुनुभन्दा अगावै साथीहरू, जसले सब्सक्राइब गर्नुभएको छैन, कृपया मेरो च्यानलको सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनुहोला र मैले अपलोड गरेको भिडियोहरू तत्काल थाहा पाउनको लागि बेल आइकनमा पनि क्लिक गरिदिनुहोला भन्दै म पुनः यस्ता विभिन्न किसिमका टेक्नोलोजी अर्थात् कम्प्युटर सम्बन्धी अर्थात् एन्ड्रोइड फोनहरूको बारेमा विभिन्न किसिमको भिडियो ट्युटोरियलहरू लिएर आउने नै छु, जसले गर्दा यो च्यानललाई फलो गरिराख्नुहोला भन्दै आजको यो भिडियो ट्युटोरियलबाट बिदा हुन चाहन्छु। साथीहरू, हवस् त, बाबाई, जय नेपाल।